नमस्कार दर्शकवृन्द, आज हामी बजेट आउँदै गर्दाको अन्तिम अन्तिम समयको एउटा यस्तो ठाउँमा छौँ जहाँबाट देशको आगामी अर्थतन्त्र कसरी चल्दैछ भन्ने एउटा संकेतको शोचनीय पक्ष सुरुवात हुन्छ। हो, आज हामी बजेट आउँदै गर्दाको सन्दर्भमा विभिन्न किसिमले कुराकानीहरू गरिरहेका छौँ बजेटसँग सम्बन्धित विज्ञहरूसँग। यसै क्रममा यसपालिको बजेटको अभ्यास कस्तो छ, यसको सान्दर्भिकता कस्तो छ, औचित्यहरूको सन्दर्भमा के कसरी टीका टिप्पणी भएका छन्, जुन किसिमका टीका टिप्पणीहरू भएका छन् ती सान्दर्भिक छन् लगायतका विषयमा कुराकानी गर्नेछौँ। आज हामीसँग नेपाल राष्ट्र बैङका कार्यकारी निर्देशक नरबहादुर थापाज्यू हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
धन्यवाद, नमस्ते।
अब यो एकदमै ऐतिहासिक सरकारले यति बेला शासन गरिरहेको छ र यसपटक आउने बजेट अलिकति सान्दर्भिक हुन्छ, देशको समृद्धिका लागि उचित हुन्छ भनेर पनि भनिएको छ। कस्तो किसिमको बजेट आउँदैछ अलिकति जानकारी गराइदिनुहोस् न।
यो चाहिँ सरकार, दुई तिहाईको सरकार, दुई तिहाई बहुमतको सरकार आइसकेपछिको दोस्रो बजेट हो।
दोस्रो बजेट। हजुर
त्यो हिसाब किताबले नेपाली जनताको बजेटप्रति आकाङ्क्षाहरू चाहिँ छन्। त्यसोसले पहिलो यो सरकारको बजेटको अनुभव नेपाली जनताको, विश्लेषकको, विद्वत वर्गको प्रतिक्रियाको पृष्ठभूमिमा यो बजेट चाहिँ आउँदैछ। त्यसैले यो चाहिँ अहिले सरकार जुन छ उसले आफ्नो मेनिफेस्टो मार्फत नेपाली जनतालाई प्रतिबद्धता जनाएका कुराहरू लगायत अहिले अर्थतन्त्रको जुन स्वरूप छ र जुन समस्या छन् त्यो स्वरूपमा परिवर्तन र जनताको आकांक्षालाई पुरा गर्ने हिसाब किताबले यो बजेट चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, गएको वर्ष पनि यही सरकारले ल्याएको बजेट हो। थुप्रै कमी कमजोरीका बावजुद यो वर्ष सकियो। अब त्यो बजेटबाट जति पनि कुराहरू पुरा हुन सकेका छैनन्, धेरै कुराहरू छन्, समस्याका बावजुद बजेट वर्ष सकिएको छ भनौँ। चल्दै गरेको आर्थिक वर्षको बजेट सकिँदै गर्दाखेरि देशमा यस्ता किसिमका क्रियाकलापहरू भए जसले गर्दा कतिपय ठाउँमा तरलताका कुराहरू उठे, कतिपय ठाउँमा बजेट फ्रिज भएका कुराहरू उठे, कतिपय ठाउँमा विकास निर्माणका कुराहरूसँग बजेट सान्दर्भिक नै नभएका प्रसङ्गहरू पनि उठे। अब यो वर्षलाई कसरी लिएर जानुपर्छ होला?
नेपाल सरकारले 15औं योजनाको अवधारणा बाहिर ल्याएको छ र मन्त्री परिषदले पास गरिसकेको अवस्था पनि छ। त्यसैले 15 योजनाले तय गरेका उद्देश्य, कार्यक्रम र गन्तव्यलाई कार्यान्वयन गर्ने हिसाब किताबले यो बजेट चाहिँ अगाडि आउनुपर्छ, यो बजेट चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। र 15 योजनाले नेपालको आर्थिक वृद्धि दरको लक्ष्य दोहोरो अङ्कको नजिकको भन्ने लक्ष्य राखेको चाहिँ छ। अब त्यो हिसाब किताबले उल्लेख्य रूपमा चाहिँ नेपाल सरकार निजी क्षेत्रले अर्थतन्त्रमा लगानी गर्नुपर्ने हुन्छ र लगानीको वातावरण चाहिँ निर्माण गर्नुपर्ने हुन्छ।
हजुर।
र त्यसैले दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्न सरकारले कुन कुन क्षेत्रमा, कुन कुन नीतिगत चाहिँ क्षेत्रमा चाहिँ परिवर्तन गर्नुपर्छ त्यसलाई समेटेर चाहिँ आगामी बजेट आउनुपर्छ जस्तो मलाई लाग्छ। अब यो बजेट आउनुभन्दा 2-3 महिना पहिले आगामी बजेटमा के कस्ता कार्यक्रमहरू, के कस्ता नीतिगत व्यवस्थाहरू, कस्ता चाहिँ परियोजनाहरू चाहिँ आउलान् भन्ने सम्बन्धमा चाहिँ छलफल हुने गर्दछ। र विगत 2-3 महिना यता तपाईँले यो डिस्कोर्सलाई हेर्नुहुन्छ भने तपाईँको सामाजिक सुरक्षाका कुरा, सांसदको बजेटका कुरा, कर्मचारीको तलब वृद्धिका कुरामा चाहिँ यो डिस्कोर्स चाहिँ सीमित चाहिँ भएको देखिन्छ। त्यसैले कतिपय कुराहरू चाहिँ जुन बजेटमा आउनुपर्ने कुराहरू नपाकेको, छलफलमा बहसमा नआएको जस्तो देखेर पनि यो बजेटप्रति बढी कौतूहलता चाहिँ नेपाली जनताको लागि कौतूहलको विषय चाहिँ बनेको जस्तो देखिन्छ।
हजुर, यो बजेट निर्माण गर्दै गर्दा बजेटको जुन प्याकेज बन्छ वर्षभरिलाई बनाउँदै गर्दा अर्थमन्त्री विभिन्न किसिमको प्रभाव र दबावमा रहने एउटा अवस्था रहन्छ भन्छन्। यो पटक पनि त्यस्तै प्रभावित किसिमको बजेटिङ भइरहेको छ कि अथवा यो यसपटक चाहिँ बजेट बनाउँदै गर्दा अर्थमन्त्रीलाई त्यस्ता किसिमका राजनीतिक प्रभावहरू परेका छैनन् होला, के छ यहाँको विचार?
अब तपाईँले डिस्कोर्स हेर्नुहुन्छ भने के दबाब चाहिँ छन्। दबाब चाहिँ दुई तीन कुराहरूमा अघि पनि मैले चाहिँ सङ्केत गरेँ। एउटा चाहिँ सामाजिक सुरक्षाको भत्ता, वृद्ध भत्ता बढाउने, त्यो दबाब चाहिँ एक वर्षदेखि सरकारमाथि परेको देखिन्छ, मिडियालाई आधार मान्ने हो भने।
हजुर हजुर
दोस्रो चाहिँ यो सांसद बजेट जुन छ 4 करोडबाट चाहिँ 10 करोड पुर्याउने भन्ने कुराहरू, यो पपुलिस्ट किसिमको हिसाब किताबको दबाब पनि परेको छ।
हजुर
अब 2-3 वर्ष भयो कर्मचारीको तलब वृद्धि भएको छैन, तलब वृद्धि गर्नुपर्छ, कर्मचारीबाट बढी काम लिनुपर्छ, मोटिभेटेड गर्नुपर्छ भन्ने किसिमका कुराहरू चाहिँ भइराखेका छन्।
हजुर
तर मलाई के लाग्छ भने बजेट निर्माण गर्दा हाम्रा समष्टिगत आर्थिक परिसूचकहरू के छन्, तिनीहरूले के भन्छन् र नेपाली जनताको समस्या के हो अहिलेको, त्यसलाई आधार मानेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर
उदाहरणको लागि कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश मानव सूचकाङ्क, गरिबी दर, यो चाहिँ बिजुलीमा पहुँच, खानेपानीमा पहुँच लगायतका क्षेत्रमा चाहिँ पिछडिएको चाहिँ छ र सङ्घीय सरकारका ठुला ठुला परियोजनाहरू कर्णाली प्रदेश र सुदूर पश्चिम प्रदेशमा पर्न सकिराखेको चाहिँ छैन। तपाईँ हेर्नुहोस्, जलविद्युत उत्पादनको आँकडा हेर्नुहोस्, कर्णाली प्रदेशले जम्मा 7 मेगावाट मात्र उत्पादन गर्दो रहेछ, सुदूरपश्चिमले चाहिँ 40 मात्र।
हो
तर सम्भावना त छ नि, राज्य जनता कहाँ पुग्ने एउटा माध्यम भनेको पूर्वाधार मार्फत हो।
हजुर।
ठुला ठुला पूर्वाधारहरू चाहिँ लिएर
यो पूर्वाधारको विकासलाई यहाँले उठाइरहँदाखेरि यति बेला सङ्घीय सांसदहरूले पनि आफ्नो बजेटलाई उठाउनु पर्ने, अलिकति माथि लग्नुपर्ने भनिराखेको छ। यो जुन 4 करोडको बजेट मात्रै पनि सरकारले सहज तरिकाबाट उपलब्ध गराउन नसकेको अवस्थामा सांसदले बजेटको माग गर्नु, त्यो पनि 10 करोडभन्दा माथिको रकम माग गरिएको छ। यसले चाहिँ नेपालको अर्थतन्त्रलाई कस्तो किसिमको असर पुर्याउँछ होला?
अब यो चाहिँ सांसदहरू आफ्नो क्षेत्रमा जाने र विकासको लागि जाने र आफूले देखेका परियोजनाहरू, सानातिना परियोजनाहरू कार्यान्वयन गर्ने र आफू सान्दर्भिक भइराख्ने लक्ष्यसहित यी कुराहरू चाहिँ आइराखेका चाहिँ छन्।
विकासका लागि जाने एउटा वातावरण अनुकूल रहिरहने। हजुर
तर तपाईँको गेम चेन्जर भन्छ नि, क्षेत्रगत र राष्ट्रिय स्तरमा गेम नै चेन्ज गर्ने, ग्रोथलाई ड्राइभ गर्ने, अर्थतन्त्रलाई टेक अफको स्टेजमा पुर्याउने त्यस्ता परियोजनाहरू केन्द्रीय सरकारले, सङ्घीय सरकारले अध्ययन गरेर, चयन गरेर कार्यान्वयन बजेट मार्फत कार्यान्वयन गर्नुपर्ने हुन्छ।
हजुर
त्यसैले दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्न सरकारले के प्रयास गरिराखेको चाहिँ छ भन्ने कुरो बजेट मार्फत चाहिँ आउँछ। हामी दोहोरो अङ्कको कुरा धेरै वर्षदेखि गरिराखेका छौँ, सरकारले पनि गरिराखेको छ, योजना आयोगका दस्तावेजमा पनि दोहोरो अङ्कको कुरा उठिराखेको छ।
गरिराखेका छौँ। हजुर प्रष्ट देखिन्छ। हजुर
तर दोहोरो अङ्कको आर्थिक वृद्धि दिगो रूपमा, टिकाउ रूपमा हासिल गरिराख्ने जाने हिसाब किताबको बजेटको खाका के, सरकारको सोच के, ती कुराहरू फिस्कल पोलिसी र योजनाको कार्यान्वयन वार्षिक बजेट मार्फत हुने गर्दछ।
कार्यान्वयनमा जाने गरिकन पनि। हजुर हजुर।
त्यसैले 1 वर्षको, 2 वर्षको, 3 वर्षको, 4 वर्षको बजेट मार्फत दीर्घकालीन लक्ष्यहरू, गरिबी न्यूनीकरण, उच्च आर्थिक वृद्धि दर र व्यापार घाटा न्यूनीकरणमा
तर अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि नि सर, अब यो अभ्यास नपुगेको, गृह कार्य नपुगेको अथवा यस्ता किसिमका बजेट हामी वर्षिनै ल्याउने गर्छौँ, तथापि न गरिबी न्यूनीकरण भएको छ, न यता महँगी घटेको छ, न कर्मचारीको तलब भने जसरी बढेको छ।
बजेटमा के कार्यक्रम छन् ती कार्यक्रमहरू चाहिँ बजेटमा आउनुपर्छ जस्तो मलाई लाग्छ।
यो सबै कुराको तालमेल नमिल्नुको पछाडि हामी अभ्यासमा कमी रूपमा रहेका छौँ अथवा हाम्रो अभ्यास पुगेको छैन, गृह कार्य पुगेको छैन भन्ने के सङ्केत हो यो?
मलाई के लाग्छ भने कर्मिक रूपमा जे कुराहरू भइराखेका छन्, केही कुरा त भएको छ।
हजुर
अब गरिबी दर कुनै बेला चाहिँ झन्डै 50% थियो, अहिले आएर 18.7%मा झरेको अवस्था छ।
हजुर हजुर।
अब हाम्रा चाहिँ पूर्वाधारमा क्षेत्रमा केही प्रगति भएको छ, खानेपानीमा केही प्रगति भएको छ, अब बिजुली जलविद्युतका केही परियोजनाहरू चाहिँ कार्यान्वयन भइराखेका छन्, तिनीहरूको चाहिँ प्रोजेक्ट डेभलपमेन्ट भइराखेको छ, केही न केही भइराखेको चाहिँ छ। तर केही मुलुकहरू, केही हाम्रो छिमेकी मुलुक चीन, केही हाम्रो छिमेकी मुलुक भारतमा विगत केही वर्ष 2-3 दशकको अवधिमा चमत्कारिक हिसाब किताबले आर्थिक वृद्धि भयो र हामी दुई देश बीच अवस्थित पनि छौँ। हामीले किन पाठ नसिकेको भन्ने किसिमको जनआकांक्षा चाहिँ छ र राजनीतिक दलहरूले पनि नेपाली जनताको आकांक्षा वृद्धि गर्नमा मद्दत पुर्याएको अवस्था पनि छ। त्यसैले सरकारले बजेट मार्फत गर्ने काम कुराहरू र यो मुलुकमा जुन हिसाब किताबको चाहिँ बस भइराखेको छ त्यसमा कसरी सन्तुलन मिलाउने, ती दुईटामा कसरी तालमेल मिलाउने भन्ने कुराहरू नै।
सरकारले देखेको यो करलाई चाहिँ अलिकति दायरा बढाउने, राजस्वको दायरा बढाएपछि बजेटले चाहिँ हामीले ल्याएको बजेटमा केही प्लस हुन्छ अथवा त्यो बजेटले धान्न सक्छ भन्ने खालको कन्सेप्ट बनाउँछ। तथापि त्यस्तो चाहिँ नहुने गरेको पनि त अर्थविदहरूले बताइरहेका छन्। यो बीचमा कुरा नमिलेको के हो सर? एक थरीको बजेटको आकलन गरिन्छ, अर्को थरीको कार्यान्वयनको पाटो समेटिन्छ, त्यसमाथि पनि भए गरेका जति पनि विकास निर्माणका पक्षहरू छन्, औद्योगिक क्षेत्रमा बजेट लगाउनु पर्ने हो, त्यहाँ बजेट फ्रिज भएर गएको अवस्था हुन्छ। यो सबै नमिल्नुको पछाडिको कारण चाहिँ के हो? हामी अभ्यासमै कमी अवस्थामा छौँ अथवा यो जानेर पनि नजानेको जस्तो एउटा किसिमको रूप देखाउँदैछौँ, के हो यो?
अब एउटा कुरा के भने स्वामित्व लिने कुराहरू पनि हुन्छ। केही महत्त्वपूर्ण चाहिँ राष्ट्रिय गौरवका परियोजनाहरू चाहिँ छन् र विगत 8-10 वर्षदेखि हामीले चाहिँ राष्ट्रिय गौरवका आयोजनाका सूचीहरू सार्वजनिक गरेका छौँ। केही राष्ट्रिय गौरवका आयोजनाहरू कार्यान्वयनमा पनि छन् र केही चाहिँ छैनन्, चर्चामा छन्, कार्यान्वयनमा आउन सकिराखेका चाहिँ छैन।
छन्, हजुर, कार्यान्वयनमा छैन। हजुर
मलाई यसमा के लाग्छ भने नम्बर 1 स्वामित्व लिनु पर्यो। राजनीति नेतृत्वले, विभिन्न दलका नेताहरूले पर्टिकुलर राष्ट्रिय गौरवको आयोजनाका कार्यान्वयनको लागि स्वामित्व लिने, पहल कदमी लिने गर्नुपर्छ। विश्वका कतिपय मुलुकमा ठुल्ठुला परियोजनाहरू विभिन्न क्षेत्रका विभिन्न दलका नेताहरूले पहल कदमी लिएर, नेतृत्व लिएर सम्पन्न भएका छन्। नेपालमा पनि केही त्यस्ता परियोजनाहरू छन्।
हजुर
नेतृत्व चाहिन्छ, स्वामित्व चाहिन्छ, नम्बर 1। नम्बर 2 चाहिँ वित्तीय स्रोतको कुरा पनि आउँछ। अहिले विभिन्न कारणले नेपालको आन्तरिक वित्तीय स्रोत साधनमा वृद्धि भएको छ।
हजुर
नेपालको चाहिँ राजस्व, सङ्घीय सरकारको राजस्व कुल ग्रास्त उत्पादनको 24% नेपालमा रहेको छ, जुन इन्डियामा छैन, जुन अन्य मुलुकमा छैन। त्यसैले आन्तरिक क्षमता वित्तीय स्रोतको नेपालको बढेको छ। यसको प्रमाण हामी चाहिँ कुल ग्रास्त बचतलाई लिन सक्छौँ।
हजुर,
कुल ग्रास्त बचत जिडिपीको 20% पुगेको छ, पहिले 10% भन्दा मुनि रहने गरेको छ।
अवश्य,
कुल राष्ट्रिय बचत 52% जिडिपीको रहेको अवस्था चाहिँ छ। त्यसैले यसको जानकारी, यसको अनुभूति पोलिसी मेकर्समा चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
हजुर,
केही वर्ष पहिले 456 मेगावाटको अप्पर तामाकोसीको प्रोजेक्ट नेपालले चाहिँ कार्यान्वयनमा ल्यायो। अब 1-2 वर्षमा यो आउँछ। त्यसोले यो 8-10 वर्षपछि यो वित्तीय स्रोतमा थप वृद्धि भएको छ। 8 वर्ष पहिले यो नेपालले 456 मेगावाट जलविद्युत परियोजना कार्यान्वयनमा ल्याउने क्षमता राख्ने यो नेपालले बुढी गण्डकी 1200 को क्षमता, मेगावाट क्षमताको ल्याउन सक्ने तागत वित्तीय स्रोत चाहिँ छ।
सुरुवात त एउटा गरिसकेको छ। हजुर,
र यी परियोजनाहरू एकै वर्षमा चाहिँ सम्पन्न हुँदैन।
होइन, यो अब एकै वर्षमा सम्पन्न नहुने परियोजनाका विषयमा यहाँले चर्चा गर्नुभयो यति बेला। अब मसँग एउटा अर्को छ, यो नेपाल राष्ट्र बैङ्कले निकालेको तथ्याङ्कसँग रिलेटेड छ। तथ्याङ्कले 4.4% घटेको भनेर भनिरहँदाखेरि बजारको महँगी निरन्तर बढिरहेको चाहिँ आम सर्वसाधारणले भोगिरहेका छन्। यो नेपाल राष्ट्र बैङ्कले एउटा किसिमको तथ्याङ्क निकाल्ने, सर्वसाधारणले एउटा किसिमको भोग्नुपर्ने, कहिलेसम्म के नमिलेको हो यो बीचमा?
अहिले नेपालको मुद्रास्फीति दर 4.4% छ। मूल्य वृद्धि 4.44% छ। मूल्य बढेको छ। 4.4%ले औसतमा नेपालको मूल्य वृद्धि भएको चाहिँ छ।
मूल्य वृद्धि भएको छ। हजुर
अब पहिले 6-7% औसतमा मूल्य वृद्धि हुन्थ्यो, कुनै समयमा 9.9% मूल्य वृद्धि पनि औसतमा हामीले बेहोरेको थियौँ र अहिले आएर यो मूल्य वृद्धि दर 4.4%मा रहेको चाहिँ छ।
हजुर
र अब यसमा चाहिँ विभिन्न व्यक्ति उपभोक्ताले शङ्का परिशङ्का गरेको अवस्था पनि छ। यो औसत मूल्य वृद्धि हो। धेरै वस्तुको मूल्य वृद्धि औसतमा यो बढेको घटेकोलाई यसले चाहिँ इन्कर्पोरेट गरेको। अब इन्डियामा हेर्नुहुन्छ भने अहिले मूल्य वृद्धि 2.9% चाहिँ छ उपभोक्ता मुद्रास्फीति दर। भारतमा 2.9%, 3% हाराहारी, नेपालमा 4.4% रहेको देखिन्छ।
हजुर,
र यसमा विभिन्न कारणहरू छन् र भूकम्प र नाकाबन्दी जुन विगत 2-3 वर्ष पहिले यो नेपालले बेहोर्नु पर्यो, त्यो बेला चाहिँ तपाईँको मूल्यमा चाप परेको, दलहन तेलहनको मूल्य आकाशीको आदि आदि कुराहरू चाहिँ थिए र यसमा चाहिँ क्रमिक सुधार भएको अवस्था पनि छ।
त्यति बेलाको प्रभाव अहिलेसम्म परिरहेको हो सर।
र विश्व स्तरमा अहिले खाद्यान्नको मूल्यमा गिरावट आएको अवस्था छ र 2-3 वर्ष यता तेलको, पेट्रोलियम पदार्थको मूल्य वृद्धि पनि कम भएको अवस्था छ। त्यसको लाभ नेपालले लिएको, तर केही मौसमी वस्तुहरू, टमाटरको मूल्य, गोलभेडाको मूल्य आदि आदि केही वस्तुको क्षणिक रूपमा 1-2 महिना यता चाहिँ बढ्ने फेरि घट्ने हुन्छ। त्यसैले हामीले चाहिँ छिटपुट घटनालाई, छिटपुट वस्तुको मूल्यलाई आधार मानेर सामान्यीकरण गर्दा, जनरलाइज गर्दा यो समस्या आउँछ। तर हामीले के बुझ्नुपर्छ भने नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गर्ने मूल्य भनेको औसत हो। धेरै वस्तुको मूल्य सूचकाङ्क लिएर तयार गर्ने हो। त्यसैले केही वस्तुको मूल्य बढिराखेको हुन्छ भने त्यो वस्तु डालोमा भएका केही वस्तुको मूल्य घटिराखेको हुन्छ, त्यसको औसत लिँदा अनि 4.4% आएको हो। तर तपाईँ स्पेसिफिक वस्तुको, तरकारीको, फलफुल, मसलाको, अरू अरू खाद्यान्नको वस्तुको मूल्य हेर्न पनि सकिन्छ। त्यसैले औसत र केही इन्डिभिजुअल आइटमको चाहिँ मूल्यलाई कसरी हेर्ने त्यो दृष्टिकोणमा अलिकति हामीले चाहिँ अलिकति परिवर्तन गऱ्यौँ भने यस प्रकारको आशंका र उपशङ्का चाहिँ आउँदैन जस्तो लाग्छ।
अब हामी फेरि पनि केन्द्रित बजेटतर्फ नै हौँ। अब यो जुन बजेट आउँदैछ आगामी आर्थिक वर्षका लागि, यसको स्रोतका विषयमा केही बताइदिनुहोस् न। कस्तो किसिमको स्रोतबाट आउँदै गरेको यो बजेट कसरी चाहिँ सान्दर्भिक हुन सक्छ हाम्रो आगामी आर्थिक वर्षका लागि? होइन भने यो पछिल्ला वर्षको तरिकाले नै हामी जाने हौँ भनेदेखि आर्थिक समृद्धिका कुरा अब हामीले नगरे पनि हुने एउटा अवस्था छ। अलिअलि प्लस पोजिटिभ कुराहरू त यहाँले अघि गरिसक्नु भएको छ, तथापि हामी जुन किसिमको आर्थिक समृद्धिका कुरा गरिरहेका छौँ त्यसलाई यति मात्रै कुराले थेग्न सक्ने अवस्था देख्नुहुन्छ?
अब के छ भने नेपालको राजस्व बजेटको वित्तीय स्रोतको हिसाब किताबले प्रमुख आधार विगत केही वर्षदेखि रहँदै आएको चाहिँ छ।
रहँदै आएको छ। हजुर
चालु आर्थिक वर्षको लागि सरकारले 945 अरब राजस्व उठाउने लक्ष्य लिएको थियो।
हजुर
लक्ष्य अहिले रहेको चाहिँ छ 945 अरब। 945 अरब मध्ये 831 अरब सङ्घीय सरकारले राख्ने र 114 अरब स्थानीय निकाय र 7वटा प्रदेश सरकारलाई वित्तीय हस्तान्तरण र राजस्व बाँडफाँडको रूपमा चाहिँ दिने भन्ने व्यवस्था अनुसार 945 अरबको राजस्वको लक्ष्य नेपाल सरकारले तय गरेको थियो चालु आर्थिक वर्ष 74-75 को लागि।
हजुर, प्रदेशले
र अब अलिकति राजस्वको वृद्धि दर केही महिना यता घटेको छ, हाम्रो आयात घटेको छ।
बढाउने भन्दैछ होइन सरकारले अबको आर्थिक वर्षलाई?
30% लक्ष्य थियो राजस्व वृद्धिको, अहिले 20% वरिपरि छ। यो चुनौतीको विषय रहेको छ। तथापि यो आगामी आर्थिक वर्षमा अब हामी चाहिँ 1000 अरब बराबरको राजस्व परिचालन गर्ने सक्ने क्षमता हामी राख्छौँ, नेपालले राख्दछ।
राजस्व वृद्धि हुने नै हो अब कि कस्तो हो यो?
राजस्व वृद्धि हुन्छ।
राजस्व वृद्धि भइरहँदाखेरि जुन किसिमको स्थानीय स्तरमा समस्या हुन जान्छ नि, त्यो समस्यालाई फेरि केले निरूपण गर्न सकिन्छ, त्यसलाई के गरी मिलाउने?
राजस्व वृद्धि हुँदा अब सरकारले खर्च गर्नुपर्छ। राजस्व वृद्धि भयो, राजस्व परिचालन भयो र त्यो चाहिँ नेपाल राष्ट्र बैङ्कको ढुकुटीमा खर्च हुन नसकेर थन्कियो भने तरलतामा सङ्कट आउने, ब्याजदर माथि जाने, क्रेडिट क्रन्चको अवस्था हुने हुन्छ।
हजुर हजुर हजुर,
तर सरकारले जुन हिसाब किताबले वित्तीय साधन परिचालन गर्दै जान्छ तदनुरूप खर्च गर्दै जाँदा यो क्रेडिट क्रन्च, तरलतामा, ब्याजदरमा बजेटको कारणले समस्या आउँदैन।
यो सबै कुरामा हजुर
त्यसैले यो स्रोत परिचालन र खर्च बीच तालमेल चाहिँ हुनुपर्ने हुन्छ।
मिलाउनु पर्ने अवस्था। जस्तै अब यो 20%ले अब वृद्धि भयो भने पनि 9 खर्ब 79 अर्ब मात्रै पैसा आउनेछ भनेर भनिएको छ। यो नेपाल राष्ट्र बैङ्कले निकालेकै तथ्याङ्कमा आधारित भएर म कुरा गर्दैछु। यदि त्यो भइदियो भने पनि जुन स्रोत बजेटका लागि भनेर स्रोत संरक्षण गरिएको छ, यसले त बजेटलाई धान्न सक्ने अवस्था देखिएन। त्यसपछिको विकल्प के त? हामीसँग अनुदानका कुराहरू पनि प्रभावकारी हुन सकेका छैनन्, विदेशबाट आउने लगानीको कुरा पनि प्रभावकारी हुन सकेको छैन, लगानी सम्मेलनपछि त्यसको के भयो, गृह कार्य खोइ केही पनि हुन सकेको छैन। यी यावत कुराहरूलाई हेर्दाखेरि अघिल्लो वर्षको जस्तै बजेट हामीसँग आउँदैछ कि भन्ने एउटा शङ्का रहेको हो मेरो।
सरकारले विगत एक वर्षमा एक हिसाब किताबको अनुभव बजेट कार्यान्वयनको क्रममा पाएको अवस्था चाहिँ छ र विज्ञहरूले केही सुझावहरू पनि दिइराखेको अवस्था चाहिँ छ र यसलाई पृष्ठभूमिमा राख्दा आगामी वर्षहरूमा बजेटको कार्यान्वयन थप प्रभावकारी हुने हामी विश्वास गर्न सक्छौँ र सरकारले प्रयास गरिराखेको पनि छ। र संहिता कार्यान्वयन क्रममा सरकारले भने झैँ ऐन कानुन बनाउन चाहिँ अलिकति समय सरकारको ध्यान त्यतातिर गएको कारणले पनि बजेट कार्यान्वयन हुन सकेन, खास गरी पुँजीगत खर्च चाहिँ हुन सकेन भन्ने कुरा आइराखेको छ। यो अनुभवलाई पृष्ठभूमिमा राख्दा हामी के अपेक्षा, के आशा गर्न सक्छौँ भने आगामी बजेट यो अहिलेको बजेटभन्दा कार्यान्वयनको हिसाब किताबले राम्रो रहनेछ, प्रभावकारी हुनेछ र नेपाली जनता आगामी बजेटबाट धेरैभन्दा धेरै लाभान्वित हुने हामी विश्वास र आशावादी हुन सक्छौँ।
हजुर, यो आन्तरिक ऋण जुन 1 खर्ब 88 अर्ब माथि लिन सक्ने सरकारसँग आधार जुन उठाएको छ त्यसको आधार देख्न सकिँदैन, विदेशी सहायता घटेको छ। यो सबै सन्दर्भलाई मिलाएर हेर्दाखेरि फेरि पनि अब एउटा शङ्काको दायरामा आगामी बजेट रहन सक्ने अवस्था रहन्छ कि रहँदैन भन्ने जिज्ञासा चाहिँ थियो मेरो। यहाँले अब यो प्रभावकारी हुन्छ भनिसक्नु भएको छ। म यति बेला राजस्व प्रशासन सुधारलाई कडाई गरेर अनौपचारिक रूपमा औपचारिक रूपमा सरकारले देशको जुन समृद्धितर्फको यात्रा तय गर्ने भनेर सुधारका कामहरू सुरुवात गर्छौँ भनेर सुरुवात गरिसकेको र हामी अभ्यास पनि निरन्तर गरिरहेका छौँ, गृह कार्य त्यही अनुसार भएको छ भनेर भनिरहँदाखेरि अब साँच्चै विकासोन्मुख क्षेत्रमा हामी लाग्छौँ त भन्ने बजेटको धारणा अन्तर्गतको कुरा गर्दाखेरि चाहिँ अब कस्तो हुन सक्छ? साँच्चै हामी अबका दिनहरूमा अघिल्ला वर्षहरूबाट माथि उठ्न सक्ने अवस्था देख्न सकिन्छ अथवा अझै केही यो अभ्यासको क्रम जारी रहन सक्ने देखिन्छ?
अब चाहिँ मैले अलिकति प्रश्न पर्ने देखेँ। मैले बजेटको वित्तीय स्रोतमध्ये एउटा राजस्व हो, प्रमुख हो।
हजुर हजुर,
दोस्रो चाहिँ वैदेशिक सहयोग हो, जसमा चाहिँ त्यसपछि
यो दुईटै बीच आन्तरिक द्वन्द्व छ के सर? राजस्व पनि हामी त्यति मात्रामा बढाउन सक्दैन जसले चाहिँ बजेटलाई एउटा स्थापित गराइदियोस्। विदेशको सहायताको कुरा र विदेशबाट आउने अनुदानका कुराहरू पनि हामीले अपेक्षा गरे अनुसार त आउँदैन, अनि कसरी थेग्छ, कसरी बढ्छ अगाडि भन्ने जिज्ञासा हो कि यो सर्वसाधारणले बुझ्न चाहेको कुरा चाहिँ यही हो जस्तो लाग्छ मलाई। मेरो जिज्ञासा यही हो।
यसमा के छ भने बजेट खास गरी पुँजीगत खर्चसित सम्बन्धित परियोजनाहरू कार्यान्वयन हुँदै गए भने सरकारले आन्तरिक ऋण पनि लक्ष्य अनुसार उठाउँछ र वैदेशिक सहायताका दुईटै अङ्गहरू वैदेशिक अनुदान र वैदेशिक ऋण पनि प्रोजेक्टसित आबद्ध भएका हुनाले ती चाहिँ विदेशी स्रोत, वैदेशिक सहयोग पनि बढ्दै जाने हुन्छ।
हजुर
त्यसैले अहिलेको समस्या मैले देखेको भनेको यी परियोजनाहरूको कार्यान्वयन, पुँजीगत खर्च मा समस्या नै प्रमुख जड हो।
हजुर,
र पुँजीगत खर्च बजेटमा व्यवस्था भए अनुसारको, बजेटले लक्ष्य लिए अनुसारको हुँदै जाँदा वैदेशिक सहयोग परिचालन पनि बढ्दै जान्छ। किन त भन्दा वैदेशिक सहयोग परियोजनासित लिङ्क भएको हुन्छ र आन्तरिक ऋण पनि केही हदसम्म रेगुलर चालु खर्च धार्नको लागि त आन्तरिक ऋण उठाउनु हुँदैन।
हो।
त्यसैले विकास खर्च बढाउने, विकास परियोजनाहरूसित पनि आन्तरिक ऋण चाहिँ आबद्ध भएको हुन्छ, लिङ्क भएको हुन्छ। त्यसैले यी परियोजना बजेटमा उल्लेखित कार्यक्रमहरू, बजेटमा उल्लेखित परियोजनाहरू कार्यान्वयन हुँदै गए, त्यसको संयन्त्रको विकास हुँदै गयो भने राजस्वका अतिरिक्त वैदेशिक सहायता र आन्तरिक ऋण परिचालन पनि बजेटमा उल्लेख भए अनुसारको परिचालन हुन्छ।
यो पुँजी निर्माणको क्षेत्रमा लाग्नुपर्ने सन्दर्भमा यति बेला अब सरकारले अनुदान वितरणतर्फ लाग्नु, सांसदहरू लगायतलाई अनुदानका कुराहरूमाथि चाहिँ आश्वासन दिनुले चाहिँ बजेटको बाटो एकातिर, सरकारको बाटो अर्कोतिर गएको जस्तो लाग्दैन यहाँलाई?
मलाई के लाग्छ भने दुईटामा चाहिँ सन्तुलन मिलाउनुपर्छ सरकारले। उत्पादन बढाउने र अर्थतन्त्रको उत्पादनशील क्षमता बढाउन के के गर्नुपर्छ? पूर्वाधार, एयरपोर्ट बनाउने, रोड कनेक्टिभिटीका कुराहरू गर्ने, सिँचाइसित सम्बन्धित परियोजनाहरू कार्यान्वयन गर्ने, अर्बन सहरी क्षेत्रको नवीकरण, रिन्युअल अफ अर्बन सेक्टरको चाहिँ यी कुराहरू गर्नुपर्छ जसले अर्थतन्त्रको क्षमता बढाउँछ। र यो क्रममा मूलधारमा नरहेका जनसमुदायलाई पनि राज्यले चाहिँ टेक केयर गर्नुपर्छ। र नेपालले दिगो आर्थिक विकासका लक्ष्यहरू संयुक्त राष्ट्र सङ्घले चाहिँ तय गरेका यी लक्ष्यहरूप्रति प्रतिबद्धता जनाएको छ। त्यसैले यो चाहिँ दिगो आर्थिक विकासका सन् 2030 का जुन लक्ष्यहरू छन्, 17वटा लक्ष्यहरू छन् जसमा नेपालले चाहिँ प्रतिबद्धता जनाएको छ, ती लक्ष्यहरूलाई आधार मान्दा इन्क्लुसिभ ग्रोथ, समावेशी आर्थिक विकासको कुरा चाहिँ छ। त्यसैले सबैलाई समेटेर सरकार अगाडि बढ्नुपर्ने हुन्छ। कुनै बेला चाहिँ अलि सन्तुलन मिलेन र सरकारको फोकस वितरणमा बढी भयो, उत्पादनमा भएन, पूर्वाधारमा भएन भने यस प्रकारको डिस्कोर्स चाहिँ
पाठ सिकेर अब हामी अगाडि बढ्ने भन्दा अर्को विकल्प छैन।
अर्को विकल्प मैले देखेको छैन।
अब यो व्यापार घाटा बढेको बढै छ, उत्पादनशील क्षेत्रमा यहाँले भनिसक्नुभयो त्यति लगानी हुन सकेको छैन जति मात्रामा हुनुपर्ने हो। सरकारी प्रशासनिक संयन्त्र कसरी यसलाई संयन्त्रलाई चाहिँ प्रभावकारी बनाउनका लागि यो सबै कुरा मिलाउनलाई विगतमा भएको जस्तै किसिमको काम गरिरहँदा अगाडि बढ्न सकिने अवस्था पनि देखिँदैन। यो बजेटलाई प्रभावकारी बनाउन, सन्तुलित बनाउन अबको सरकारले ठ्याक्कै कसरी जानुपर्छ? हामी एकदमै अन्त्यमा आइसकेका छौँ, त्यति भनिदिनुहोस् न।
तपाईँले चाहिँ दुईटा कुरा उठाउनुभयो, एउटा व्यापार घाटाको कुरा गर्नुभयो, अरू चाहिँ बजेटमा, अर्को चाहिँ बजेटलाई कसरी सन्तुलित बनाउने कुरा, दुईटा प्रश्न गरेको जस्तो मलाई लाग्छ।
हजुर हजुर
व्यापार घाटा चाहिँ विगत केही वर्षदेखि चुलिँदो अवस्थामा छ।
हजुर
अब विप्रेषणको पनि यसको ठुलो भूमिका चाहिँ रहेको छ। जुन नेपालीहरू विदेशमा काम गरिराखेका छन् उनीहरूले पठाउने विप्रेषणले गर्दा आयात बढेको छ, त्यसको प्रत्यक्ष प्रभाव व्यापार घाटामा परेको छ। र मुलुकले यसरी प्राप्त गरेको विप्रेषणको उत्पादनशील क्षेत्रमा प्रयोग सरकारले गर्नुपर्छ, निजी क्षेत्रले गर्नुपर्ने हुन्छ। निजी क्षेत्रले अब यस प्रकार गर्न सक्दैन, सरकारले नै नेपालले विप्रेषण मार्फत प्राप्त गरेको वित्तीय साधन आन्तरिक ऋण परिचालन गरेर पूर्वाधारमा लगानी गर्ने, उत्पादनशील क्षेत्रमा लगानी गर्ने गर्नुपर्दछ। त्यो चाहिँ हुन सकिराखेको चाहिँ छैन। निजी क्षेत्रलाई छोडिदिँदा उसले त तपाईँको लग्जरियस आइटम्सको आयातमा चाहिँ कर्जा लिन्छ, त्यतितिर देश मोडिन्छ, उपभोगमा आधारित आयात चाहिँ बढाउने हो। र सरकारले आन्तरिक ऋण मार्फत त्यसलाई परिचालन गर्यो भने लक्षित कार्यक्रमहरूमा सरकारले लगानी गर्न सक्छ र व्यापार घाटा न्यूनीकरणमा हामी गर्न सक्छौँ।
हजुर, कम हुँदै जान्छ।
अर्को चाहिँ व्यापार घाटा कम गर्नुको लागि तपाईँको वित्तीय संयन्त्रको निर्माण हुनुपर्ने हुन्छ। हामी कहाँ जति पनि ब्याङ्क वित्तीय संस्थाहरू छन् वाणिज्य ब्याङ्किङ बिजनेस मोडलमा आधारित छन्। खै त export import bank of Nepal हामीले स्थापना गरेको, जसले यो व्यापार घाटा न्यूनीकरण गर्न कस्ता किसिमका आयात पनि गर्नुपर्छ निर्यात बढाउनुको लागि फन्डिङ गर्ने र कस्ता चाहिँ क्षेत्रमा निर्यातजन्य क्षेत्रमा सस्तो सहुलियतपूर्ण तरिकाले कर्जा दिने भन्ने कुरो त्यो ब्याङ्कले गर्न सक्थ्यो।
हजुर
त्यसैले यो व्यापार घाटालाई न्यूनीकरण गर्ने हो भने सरकारले तदनुरूपका चाहिँ कार्यक्रमहरू र वित्तीय संयन्त्रको चाहिँ निर्माण गर्नुपर्छ। भारतले गरेको छ, चाइनामा छ, चाइनामा export import bank of China छ।
हजुर हजुर, अलिकति संक्षेपमा जाउँ, हामी अत्यन्तै अन्त्यमा आइसकेका छौँ। यो बैंक मर्जरको कुराहरू छन्, यो एकदम छोटोमा भनिदिनुहोस्, के हुँदैछ, कसरी हुन्छ यो अब?
अब विगत केही वर्षदेखि यो मर्जरको बहस चलिरहेछ। विकास ब्याङ्क, वित्त कम्पनीहरू उल्लेख्य रूपमा चाहिँ घटेको अवस्था पनि छ र मैले अलिकति फरक धारणा यसमा राख्ने गर्छु। अहिले मेगा मर्जरको कुरा चलिराखेको चाहिँ छ।
हजुर
अब मेगा मर्जर किन भन्ने कुराहरू हुन्छ। मेगा मर्जर भनेका ठुला ठुला वाणिज्य ब्याङ्कहरू एक आपसमा मिलेर अझै ठुलो हुने भन्ने कुराहरू छ, जसले गर्दा यो अस्वस्थ प्रतिस्पर्धा घटोस् भन्ने तर्कको आधारमा मेगा मर्जरको कुरालाई अगाडि ल्याइन्छ। अहिलेको तरलता अभाव, ब्याज दरमा चापको कारण नै धेरै ब्याङ्कहरू धेरै भए भन्ने छ। र मेरो तर्क के छ भने यो त यथास्थितिवादी सोच हो।
हजुर,
अहिलेलाई हामीलाई समस्या परेको छ। जब अर्थतन्त्र तपाईँ विस्तार हुने क्रममा छ, 15 योजनाले परिकल्पना गरेको चाहिँ छ र आर्थिक गतिविधि हाम्रो बढाउने र यसमा हामीलाई चाहिँ सन्तोष छैन, आर्थिक गतिविधि बढाउनुपर्छ, अर्थतन्त्रको आकार बढाउनुपर्छ भनिराखेको अवस्थामा हामीलाई वाणिज्य ब्याङ्कहरू घटाएर यो उद्देश्य पूर्ति हुन सक्छ? हामीलाई धेरै ब्याङ्कहरू, वित्तीय स्रोतहरू परिचालन गर्नुपर्ने आवश्यकता पनि पर्छ भन्ने कुरा छ।
हस् हस् सर, अब आजको लागि हाम्रो कार्यक्रमको समय सकिसकेको छ। आइदिनु भयो, आफ्ना विचारहरू राखिदिनु भयो, यहाँप्रति आभारी छौँ।
धन्यवाद, मलाई मौका दिनुभएको धन्यवाद।
दर्शकवृन्द, हामीले बजेटको सन्दर्भ र बजेटसँग सम्बन्धित भएर यो कुराकानी गर्यौं। आजलाई हामी बजेटका विषयमा विभिन्न व्यक्तित्वहरूसँग नै केन्द्रित भएर कुराकानी गरि नै रहनेछौँ। अरू साथीहरू अब यो क्रमलाई निरन्तरता दिनका लागि आउँदै हुनुहुन्छ। मलाई बिदा दिनुहोस्, नमस्कार।